आज हामी साउथ कोरिया यात्रा गर्दैछौँ बुढासँग सँगै पहिलोचोटि हाम्रो इन्टरनेसनल फ्लाइट।
यस।
Bye bye Nepal.
कुछ देर में हम लौट जाएंगे। हिन्दीमा के अरे? अब चाहिँ अलमोस्ट हामी चाहिँ ल्यान्डिङ गर्न लागिरहेको छौँ है। र यो चाहिँ हो इन्चियन एयरपोर्ट सोल। यात्रा कस्तो भयो आमा? राम्रै हो नि यात्रा?
राम्रो भयो। मेरो बाबुहरू छोराछोरी जस्तै भेटेँ।
हो नि, मजाले।
खुसी भएँ, त्यस्तै हो।
फाइनली हामी चाहिँ सेफली चाहिँ कोरियामा ल्यान्डिङ गरिसक्यो गाइस। हामी त लाग्यौँ।
ए।
हजुर, राम्रोसित बस्नु होला।
ए, हिँडेको?
हजुर।
ओहो, ल।
हजुर, हस्, धेरै धन्यवाद।
ल नानी, शुभ यात्रा होस्।
हस्, बोल्दै गरौँ पछि, म गर्छु।
हस् हस्।
हस् हस् हजुर, बस बाई। ल, यो हाम्रो आजको अबको यात्रा चाहिँ नेपाल टु कोरियासम्मको लागि हो। यहाँ दुईवटा लगेजहरू छ। अनि हामी दुईजना जाँदैछौँ एकसाथ। सबभन्दा खुसीको चाहिँ दुईजनाको सँगै यात्रा कोरियासम्म। र सबभन्दा अलिकति स्याड कुरा चाहिँ नेपाल छोड्नुपर्ने, सँगसँगै सालोमलाई, फुच्चेलाई, छोरालाई छोडेर जाँदैछौँ। हाम्रो यो घरको उत्तराधिकारी हो, घर सम्हाल्नु पऱ्यो नि होइन, राम्रो पढ्दै। आमा चाँडै ब्याक हुनुहुन्छ है। हो, बिचरा छोराले चिया बनाउनु भएछ आपा आमाको लागि। तिम्रो त रातो पासपोर्ट रहेछ त बुढी। तिम्रो त रातो पासपोर्ट रहेछ, मेरो चाहिँ हरियो छ। ल, के गर्ने, नचाहँदा नचाहँदै पनि फेरि देश छोड्नुपर्ने भयो। के गर्ने, सानो फुच्चे केटोलाई छोडेर। सबै डकुमेन्टहरू छ नि होइन? बाटोमा कहाँ कहाँ त्यो एयरपोर्टतिर खासै खिच्नु पाउँदैन होला है भिडियोहरू।
पाइन्छ।
पाइन्छ? ल गाइस, अब हामी यो चाहिँ मेरो ट्राभल भ्लग हो। यो पालि चाहिँ नेपाल टु कोरिया।
छिट्टै आउनेछ।
पहिला पहिला एक्लै गएको थिएँ म। यो ताल चाहिँ अब रूपा, बिचमा सालम र रूपा पनि गयो। अब हामी फेरि बुढाबुढी अब जाँदैछौँ केही समयको लागि। आशा छ नेपालमा केही गर्छ अब भर्खरको अहिलेको युवा साथीहरूले, होइन, युथहरूले। र अब चाँडै नेपाल फर्केर नेपालमा के गर्न पाइयोस्, यो चाहिँ रहरभन्दा पनि बाध्यता हाम्रो लागि। ल यस्तै छ, के गर्ने, भारी मन लिएर नेपाल छोड्दैछौँ। यो चिया त देखाउनै पाइन्छ, यो चाहिँ हामीलाई सालोमले है बिचरा जाने बेला आपा आमालाई भनेर आफूले बिहान उठेर बनाइदिएको चिया हो।
तपाईँको अलिकति गएर आउनु न क्यामेरा।
र यो चाहिँ छोराले बनाएको चिया हो। बिचरा फुच्चीहरू।
रोको होइन।
अनि कहाँ रुन्छ?
कहाँ रुन्छ? ठुलो भइसक्यो।
ल।
उता हेर है।
अब हाम्रो घरको उत्तराधिकारी भयो त।
उता हेर।
सालो भाइ किन रुन्छ?
होइन।
यस्तो स्ट्रङ म्यान भयो त।
अलि यता देखाउ।
यस्तो ठुलो भइसकेको छ।
ठुलो भइसकेको।
आमा आइहाल्नुहुन्छ अब, आमालाई फेरि welcome.
आँखा चिलाएको मात्रै अरे कि उसको खास।
अब आमालाई सुन छोरा, अब आमालाई Welcome गर्न एयरपोर्टमा फेरि आउनु परेन तिमी?
बुझ्दैछ।
बुके बोकेर आउने है। योपालि चाहिँ बुके बोकेर आउने ल आमालाई welcome गर्न। अनि भान्जा पनि आउने ल दिनालाई welcome गर्न।
उता हेर।
नेक्स्ट इयर चाहिँ आपा पनि आउनुहुन्छ, अनि आपालाई welcome गर्न आउनु ल है सालम भाइ।
हस् भन न।
गाडी आइसक्यो? ए ल, गाडी आएछ।
ल, गाडी
अब हामी निस्किन्छौँ, हामीलाई लाने गाडी आयो। मजाले बस्छ। एयरपोर्ट पुगेर हामी भएर फेरि चेक जाँच भइसक्यो कल गर्छौँ।
ओके, उता हेर न उता। हेत्तेरिका।
ए, यस्तो ठुलो मान्छे कहाँ रुने? ल, के गर्ने, लाग्यो अब जानै पर्यो। रहरभन्दा पनि बाध्यता हो दाइ। बिचरा रोएर बसिरहेको छ भित्र। ए, हलेर बाले भेट्न पो आउनु भ्याइएन।
एउटा बाई भन्दैन न।
बालकोट हाइट आइयो है। त्यही त, यो के फुल अरे?
जकरान्डा।
जाकारान्डा। नेपालमा यो अहिले एकदम नेपाल चाइनातिर एकदम यो प्रख्यात छ होइन, फुलिरहेको छ अहिले, यसको सिजन रहेछ। यो दाइ, यो पिङ्क कलरको।
पैँ कि के भन्छ होइन?
पयौँ त भन्दैन।
त होइन, साग
त्यो साकुरा चाहिँ पयौँ हो, पयौँ हो।
यसलाई के भन्छ नेपालीमा?
चेरी कोरिया जापान भएको चाहिँ पयौँ हो, यो त जाकारान्डा छुट्टै रहेछ। ओ ल, नेपालमा यस्तो खालको बसहरू कुद्छ है अहिले चाहिँ। र हामी कोटेश्वर आयो।
Turn right onto Kathmandu Ring Road, NH 39.
ल एयरपोर्ट गेट है,
In 300 meters, at the roundabout, take the second exit.
Airport gate.
Soft strums of the warm acoustic guitar blend
oh हो, के हो एयरपोर्टमा त धेरै मान्छे आएको बिहान बिहानै, कत्रो भिड रहेछ हौ। बिहान यति बिहानदेखि पुरै रातभरिसम्म भिडभाड, मान्छेहरू बाहिर क्रम छ। हस् दाइ, हस् हजुर, हस्, धेरै धन्यवाद। हस् हस् दाइ, हस् हजुर, हस् दाइ, हस्।
with the gentle sound of the waves crashing against the shore.
First स्टेपको check जाँच सकियो है। कत्रो भिड हो यो टिकट जाँच। त्यहाँबाट हेर।
बानी बस्छ, बिस्तारै बानी बस्छ, अर्कोचोटि रुँदैन।
ल यो चाहिँ बोर्डिङ पासको लागि वेटिङमा छौँ। यहाँ धेरै मान्छेहरू, वा भिडै भिड छ बाहिर उति नै। यो चाहिँ एयर इन्डिया हो, एयर इन्डियाको चाहिँ बोर्डिङ लिने लाइन हो, मिल्छ। फाइनली हामी सबै चेक जाँच सकायो है रूपा। ए कार्ड झऱ्यो। अब एरोप्लेनमा चढेर उड्ने काम मात्र बाँकी रह्यो। र यो भिडभाड चाहिँ अन्तिम जहाज चढ्नको लागि रेडी हो है।
रेलवे स्टेसनमा
सबै त्यही त, सबै पास चेक जाँच फिनिस गरेर बसेकोहरू हो। ल है, thank you. ल यही बस है हामी जाने एयर इन्डिया जहाज चाहिँ कहाँ छ? जहाज चाहिँ कहाँ छ कुन्नी? अगाडिबाट जाऊँ ल। हस्, ओके, thank you. Okay ल यही जहाजै आजको हाम्रो दिल्लीसम्मको यात्राको लागि यही जहाज हो। दिल्ली पछाडि फेरि हाम्रो अर्को जहाजबाट डेस्टिनेसन इन्चनसम्म। नमस्ते, thank you. ल है, welcome. जहाज त ठुलो छ यो। नमस्ते, welcome, thank you.
कति तपाईँ के हो?
ए ती तिनजना सिट रहेछ है।
तपाईँ कुन हो?
ल न्यु दिल्ली चाहिँ मेरो पहिलो पटक है।
मेरो दोस्रोचोटि, म त पहिला पनि गएको।
दोस्रो तिम्रो।
A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling.
ल फाइनली दिल्ली एयरपोर्ट। ए ओ यस्तो गर्मी रहेछ बाहिर त। दिल्ली एयरपोर्ट। ल इन्दिरा गान्धी एयरपोर्ट आइपुग्यो दिल्ली। र यो चाहिँ मेरो फर्स्ट भिजिट है इन्डिया भने रूपा र मेरो चाहिँ फर्स्ट ट्राभल हो, सँगै इन्टरनेसनल ट्राभल।
कताको रूपा? हो ल, अहिले चाहिँ गाइज 12 बजेर ठ्याक्क कति मिनट, 20 मिनट गयौँ होइन, सब फिनिस भयो। यहाँ न्यु दिल्लीमा पनि हाम्रो चेकअप चाहिँ सबै फिनिस भइसक्यो, डन भइसक्यो। र हामी चाहिँ 10 मिनट पहिल्यै ल्यान्डिङ गरेको थियौँ न्यु दिल्ली चाहिँ। र यहाँ चाहिँ एयरपोर्टमा ड्युटी फ्रीमा हामी घुम्दैछौँ। के किन्ने रूपा? ड्युटी फ्रीमा के किन्ने हो? चाहिँ वाइफाई फ्री रहेछ, चार्जिङ स्टेसन पनि रहेछ यतातिर, कतापट्टि छ? अर्कोपट्टि छ है चार्जिङ स्टेसन। यहाँ चाहिँ स्क्यान गऱ्यो भने वाइफाई फ्री। के हालेर स्क्यान गर्ने खास?
गर्ने होला, एकजना चाहिँदैन होला नि, होइन?
पासपोर्ट हाल्नु पहिला, please wait, we are verifying your passport.
Follow the instruction written on it.
र यहाँ चाहिँ फुड कोर्ट रहेछ। र यहाँ चाहिँ भाडु चाहियो। इन्डियन पैसामा हामी फुड कोर्टमा आएर मजाले खाएर इन्जोय गर्न सक्छौँ। यहाँनिर चाहिँ एकदमै ठुलो फुड ल्यान्ड रहेछ, फुड कोर्ट एरिया। लामो सास फेऱ्यो है रूपा,
या झन्डै त्यसै के $20 रहेछ त। कति रुपियाँ यो?
भोकले होइन। $20 दिएको, यत्रो धेरै फिर्ता दियो, के हो यो रूपा?
है,
ल
यो त 100 रुपियाँ।
यहाँ चाहिँ के के खाइयो? 100। यहाँ के के खाइयो हामीले? चिकन बिरयानी अनि थाली सेट होइन, दुई, 1 plate chicken biryani, 1 plate thali set, $18 गयो झ्वाम।
30, 40, 50, 60, 70, 80, 90, 100, $200 जाने फिर्ता आएको छ त आज। गर्नु त।
आउनुहोस् आउनुहोस्, welcome छ। खै सेट
सबैलाई अर्को आउँछ कहाँ?
म लिएर आउँछु नि त।
म आउँछु। जाउँ भर्खर।
ल
कस्तो छक्कै लाग्यो मलाई।
डिनर
त्यहाँ दिनु पऱ्यो, तपाईँ दुईजना कहाँ दिनु? ए भिडियो पो रहेछ।
कस्तो छ 12 घन्टाको वेटिङ?
एकदम रमाइलो,
रमाइलो छ?
सुत्दै उठ्दै खाँदै, सुत्दै उठ्दै खाँदै।
हँ? ठिकै छ होइन दुईजना?
पानी परेर हेर्नु नि, हेर्नु त, विन्डोमा हेर्छु त पानी पो परिरहेको रहेछ।
पानी पऱ्यो बाहिर? ए हो रहेछ त। ओहो, हामीलाई लाने जहाज आइसकेको छ नि त, एयर इन्डिया।
भोलि बिहान
यही जहाजमा त हामी जाने।
अब चाहिँ जानु म जान्छु ल पहिले।
यहाँ आएर बसिरहेको छ। के हो नेपाल एयरवेज कुद्दैछ त के हो?
मिल्ने चाहिँ भन्न कति बज्यो?
10:30।
भन्न।
यहाँ हेर्नुहोस् है, यो चाहिँ न्यु दिल्ली हो। न्यु दिल्लीमा चाहिँ नेपाल एयरलाइन्स कुद्दैछ है। र इन्डियाको 12 घन्टाको मेरो ट्रान्जिट यो पहिलो हो, विदेशको लामो ट्रान्जिट। र मलाई चाहिँ ठिकै लाग्यो यहाँनिर एकदम।
हामी दुईजना भएर रमाइलो भयो भन्नु न।
दुईजना भएर मलाई सायद होइन स्मुथली मैले चाहिँ जस्ट इजिली टाइम स्पेन्ड गरेँ। ल जाऊँ, पास भएन। ल ल 11:30 भयो र हामीले चाहिँ इन्डियाबाट पनि लास्ट बोर्डिङ पास चेक गर्दा हामी चाहिँ अब एरोप्लेनतिर जाँदैछौँ।
नेपालको अलिकति कुरा तपाईँ नेपालबाट आउनुभएको कुन ठाउँ भन्दैछ एभरेस्टको स्टाफले मलाई।
को कसलाई? ए हो र,
हजुर भने कुन ठाउँ
हामी जाने जहाज चाहिँ हेर्नुहोस् है यहाँनिर ठुलो छ त बोइङ त।
Namaste, boarding pass, please.
नमस्ते। Yes.
Yours is, sorry, J, right? Straight and right window seat.
A okay, thank you. Window सिटमा बस्न पाइने भयो रूपा। ओ कति ठुलो।
Tide add layers to the tranquil soundscape of this coastal escape.
कुछ देरमा हामी हम लौट जाएंगे। हिन्दीमा के अरे? अब चाहिँ अलमोस्ट हामी चाहिँ ल्यान्डिङ गर्न लागिरहेको छौँ है। अस्तव्यस्त यात्रा होइन, जहाजभित्र एकदमै। अब चाहिँ केही समय हामी ल्यान्डिङ गर्न गइरहेको छौँ। र यो चाहिँ हो यात्रा
राम्रो भयो। मेरो बाबुहरू छोराछोरी जस्तै भेटेँ,
हो नि है, मजाले।
खुसी भएँ। त्यस्तै हो।
बादलले सोल केही पनि देखिएन। ए झरिसकेछ नि त। ल
बसेको छैन,
यो चाहिँ सोल है, इन्चनको वरिपरिको सिटीहरू आइसक्यो, ल्यान्डिङ गरिसक्यो। बादलले केही देखिएको छैन।
मौसम राम्रो
देखिन थाल्यो।
देखियो, ल्यान्ड भयो,
जस्ट फ्यु सेकेन्ड्स भन्दा हुन्छ होइन ल्यान्डिङ। ल
ल्यान्ड भयो।
फाइनली सक्सेसफुल्ली ल्यान्डिङ भयो होइन। अब आइपुग्यो कोरिया।
रहेछ
विश्वकै दोस्रो सफा अनि सुविधा सम्पन्न एयरपोर्ट हो यो चाहिँ। 2026मा चाहिँ दोस्रो नम्बरमा पर्न सफल इन्चन एयरपोर्ट हो यो। ल है, इन्चन एयरपोर्ट आइपुग्यो। फाइनली हामी चाहिँ सेफली चाहिँ कोरियामा ल्यान्डिङ गरिसक्यो गाइस। लगेज पुरैमा है। यहाँ चाहिँ अब हामी लगेजको वेटिङमा छौँ। यो त अनि यस्तो लग्जरी कहाँ हुन्छ ठाउँ?
पुगेपछि कल गर्नुहोस् है भनेछ।
कसले?
को हुन्छ तपाईँको पुत्री?
भोक लाग्यो, बाटोमा खाजा यस्तो गरी दामी छ है, एकदम टेस्टी हेल्दी हो नि यो, भटमासकैबाट बन्ने कि। धुलै धुलो फुस्रै भएको नेपालबाट यस्तै सुन्दर सफा ठाउँमा आइपुग्यो आजको दिनमा। र यो प्रिमियम बस्ती हाम्रो। अब 3 घन्टामा मासान, त्यहाँबाट 40 मिनटमा फेरि मिरिया।
पसन्द हो कि के नाम हो?
मासान मासान बुझौँ। प्रिमियम गोल्ड रहेछ नि त हाम्रो गाडी त। सिट त एकदमै प्रिमियम छ नि त होइन, बेड जस्तै।
Let the music guide you into an untouched paradise where stress dissolves like footprints in the
ल यो हो हाम्रो दुईजना बस्ने रुम। ल कस्तो छ रूपा? माइक्रोवेभ होइन, यो माइक्रोवेभ हो, ग्यास चुल्हाहरू भयो। ल यहाँ साथीभाइहरूले अगाडि यहाँ यसो रुम सेटिङ गरिदिइसक्नु भएको छ, अलिअलि सामानहरू ल्याइदिएर दुःख गरेका छन् हामी घरतिर भए पनि। र यो चाहिँ हामी बस्ने घरै बुढाबुढी। कस्तो छ रूपा?
राम्रो छ नि, पहिला आउनु धेरै राम्रो
हो पहिलाभन्दा राम्रो हो नि।
तपाईँ।
ल कस्तो लाग्यो?
राम्रो रहेछ, पहिला घरमा उज्यालो
उज्यालो छ है, घर उज्यालो छ।
लुगासुगाहरू पनि दामी रहेछ।
कपडा त स्पेस दामी। यतापट्टि
हाम्रो जुत्ता उतै रहेछ।
टोयलेट बाथरुमहरू पनि ठिक छ
ए सामान पनि दामी रहेछ त।
होइन। ल